पिट्दै तपाईँका साङ्गु हाल्दै तपाईँ काजीहरूले नेतृत्व गरेर लडाइँ लड्नु भएको हेर्नुहोस्, यिनका योगदान कसले खोजिदिन्छ यहाँ? तपाईँहरूलाई जस्तै यो देशको माया लाग्छ, यो देशको एकताको र इतिहासको मलाई गर्व लाग्छ। लाम पिट्दै तपाईँका साङ्गु हाल्दै तपाईँ काजीहरूले नेतृत्व गरेर लडाइँ लड्नु भएको हेर्नुहोस्, यिनका योगदान कसले खोजिदिन्छ यहाँ? हो, मैले यहाँहरूलाई प्रस्तुत गर्न खोजेको कुरा के भन्दा यो नेपाल बनाउने, बढाउने र बचाउने काममा कुनै एउटा वंश, एउटा व्यक्तिको कदापि होइन। यहाँ हामीले समावेशी कुरा बोल्न सकेनौँ। इतिहास लेखिदिने हाम्रा यहाँ सैनिक इतिहास लेख्ने, गैर सैनिक इतिहास लेख्नेले खालि तिनै पात्र घुमी फेरि रुम्जाटार। जानुहोस्, गाउँमा जानुहोस्, म पुगेको छु, मैले हरेक जात जातिको इतिहास खोजिरहेको छु। किन? यो देश सबैले बनाएका थिए। त्यो भएको हुनाले यिनै समष्टिगत रूपमा यी एउटा पात्र हुन् केहर सिंह बस्नेत। यी बस्नेतभित्र पनि 9 थरी बस्नेत छन्, तीभित्रको पनि एउटा बस्नेतको एउटा पात्रको कहानी यहाँ आज गरिएको छ। यो राष्ट्रको इतिहास हो, तपाईँको इतिहास हो। यी केहर सिंहसँग 1828 को पौष 1 गते सतौकोटमा लडाइँ लड्दा 500 अन्य दर्जा मरे। ती को को थिए त? यी सबै दर्जा श्रीपाली बस्नेत मात्रै थिए त? तपाईँहरूले नुवाकोटको हमलामा हेर्नुहोस्, सबै को नाम लेखिएको छ पृथ्वीनारायण शाहको पालामा। खोइ त तपाईँले इतिहास खोजेको? आजभन्दा 20 वर्ष 50 वर्ष अगाडि बाबुराम आचार्यले लेखिदिएको, कसैले लेखिदिएको इतिहास त्यही दोहोऱ्याएर तेह्राएर अर्को तपाईँ थप्न सक्नुहुन्न, म थप्न सक्दिनँ। हो, this is the lapses. किन यहाँ अहिले जनताले रिकग्निसन, किन आइडेन्टिटी खोजिरहेको छ? जहिले कालु पाँडेको, जहिले शिवराम सिंहको, जहिले पृथ्वीनारायण शाहको, जहिले बलभद्र, जहिले अमर सिंह, तिनै मात्रै 5 जनाको हो। खोज्नुहोस्, so that you have unity in your history, then it falls तपाईँको नेसनल युनिटी। यहाँनिर छ खाडल, जाति जनजाति आदि इत्यादि। तर मैले भने अस्तिको माओवादी लडाइँमा हेर्नुहोस्, को को लडे त्यहाँ, को को मरे त्यहाँ, छ नि त त्यो, that is the replica भन्दा हेर्नुहोस्, ती 501 जनामा मर्ने मध्ये, वीरगति प्राप्त गर्ने मध्ये केहर सिंह बस्नेत हुन्। यिनको बारेमा थुप्रैले बोलिसके र एउटा यिनीसँग अरू थुप्रैको इतिहास जोडियोस् भनेर आज हामीले विद्वत वर्गहरूलाई यहाँ लिएर आएर तपाईँहरूलाई सुनाउन खोजिएको हो। आम दर्शकहरू, लेडिज एन्ड जेन्टलम्यान, प्लिज तपाईँहरूले खोजिदिनुहोस्, सोधिदिनुहोस्, सम्मान गरिदिनुहोस्। 2224का राजा प्रजाहरू त्यत्तिकै तपाईँको प्रतापी थिए। कान्तिपुरको भीम मल्ल, यिनको बारेमा किन खोजिँदैन कान्तिपुरका लेखकहरू? यिनी जस्तो प्रतापी व्यक्ति मैले पटक पटक लेखेको छु। नेपालको इतिहासमा पहिलाचोटि यिनले देश काटेर, भोट पुगेर, फौज लिएर गएर लडाइँ लडी लडिकन लासा कब्जा गरेर कान्तिपुर, पाटन र भक्तपुरलाई सुनको तपाईँको छाना भएको तपाईँको सहर बनाइदिएका होइनन्। पहिलो मैले प्रधान सेनापति काजी मैले पाएको छु, मैले पटक पटक लेखेको छु, बोलेको छु, तर म कुनै पार्टीको होइन, मेरो कुरा कसैले सुन्दैन। यहाँ मैले रिसर्च गर्न जानलाई दुई पैसा मलाई कसले दिँदैन, तर ठिकै छ, यसमा म खुसी छु भन्दा ती प्रतापी भीम मल्ललाई काजी भीम मल्लको श्रीमतीको श्रापको मात्र यहाँ कहानी बनाएर खोइ त खोजेको। यहाँ 40-45वटा मगरका तपाईँका सेनापतिहरू काजी रहेछन्, मैले खोजेको छु, तपाईँहरू किन खोज्नुहुन्न? फेसबुक र युट्युबमा खालि उ गरेर मात्रै बस्नु भन्दाखेरि म के भन्दैछु, यहाँ तपाईँहरूले संविधानले दिएको दलित, संविधानमा लेखेका दलित, संविधानले लेखेको जनजाति खसारे के के हुनुहुन्छ, I don't know, please do it. गाउँ गाउँमा इतिहास छन् यहाँ। हाम्रा इतिहासकारहरूलाई केही बाहेकलाई मासु लागेको छ, कोही पनि they don't want to cross the Kathmandu valley. परारको सालमा के लेख्यो यताबाट पल्टायो, अर्को सालमा फेरि उताबाट उल्टाइदियो, उल्टा हेर्नुहोस् त्यहाँ इतिहासको तपाईँले टेबलमा राखेर तुलना गर्नुहोस् त, नेपाली सेनाले लेखेको इतिहासमा के के नयाँ फाइन्डिङ भएछ बाहिर लेखे इतिहासमा के के फाइन्डिङ भएछ? This is the lacking. तपाईँको यो राज्यले हेर्ने हो, राज्यले तपाईँको नियन्त्रण गर्ने हो चिजहरू भन्दा यी चिजहरूमा मैले ठुलो एउटा भ्याकुम देखेँ। मैले टिस्टा काङ्गडा पटक पटक गएँ, म तपाईँको मेची महाकाली पटक पटक गएँ, म दमाई भन्ने तपाईँको घर गएँ, कामी भन्नेकोमा गएँ, सार्की भन्नेको गएँ, ठकुरी भन्ने कहाँ गएँ, सबै कहाँ गएँ। मैले खोजिरहेको छु कति इतिहास छन् भन्दाखेरि सम्मानित हाम्रा आजका आमन्त्रित वर्ग महिलाहरू, तपाईँहरूले बुझिदिनुहोस्, यो देशमा 8-10 वटा पात्र मात्रै छैनन्, यो देशमा सबैको रगत बगेको छ, सबैको इतिहास छ। र पाँडेहरूको इतिहासमा खोजिदिनुहोस्, काले पाँडे अथवा दामोदर पाँडेलाई ठुला बनाउने को को थिए? तपाईँहरूले लेख्नुहोस् न, कालो पाँडे मात्रै पुत्ते तान्ने हो सरदार तपाईँको चाहिँ, अथवा भक्ति थापाको कहानीमा खोजिदिनुहोस् कसले ठुलो बनायो उहाँहरूलाई, पृथ्वीनारायण शाहको गर्दा कसले बनायो भन्दा हामी जब फुत्त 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 रेडियोको एरियल तानेर आफ्नो मात्रै वंशले, आफ्नो सबै आफ्नो मात्रै वंशले र नेपाली जङ्गी अड्डाले मेरो अनुनयन विनयन सुनोस्, घुमोस्, गाउँ गाउँमा घुमोस्, पुराना पुराना तपाईँका लडाकु तपाईँका भुसा काण्ड, ओखलढुङ्गा काण्ड, ओखलढुङ्गा काण्ड फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड लड्ने यिनका परिवारसँग इतिहास सङ्कलन गरोस्। सिपाहीको इतिहास छ यहाँ, पिपाको इतिहास छ यहाँ, खालि तपाईँका जर्नेल र कर्नेल अथवा काजीको मात्र इतिहास छ यहाँ। यो चिजमा मैले पाएँ बन्दीपुरमा बन्दे कामीको नामबाट बन्दीपुर बनेको रहेछ। बन्दे कामीको शालिग कसले बनाइदिन्छ त्यहाँ? नुवाकोटको राजा अन्तिम सेकेन्ड लास्ट होलान्, सेन राजाले तोप बनाउँछन् त्यहाँ गोर्खालीहरूको आक्रमणबाट बच्नलाई। त्यहाँ कसैले पनि त्यहाँ उ गर्दैन। त्यसपछि बन्दे कामी, उनी बन्दे थोक अहिलेको चाहिँ त्यो बन्दीपुरभन्दा तलतिर बस्दा रहेछन्। उनले गएर बिन्ती हाल्छन् त्यहाँ, म बनाउँछु सरकार, पत्याउँदैन। तर उनले बनाएर फायर गरेर पड्काइसकेपछि उनीलाई रिवार्ड हुन्छ। उतिखेर दिने भनेको पैसा हुँदैन थियो, जग्गै हो। जग्गा दिइसकेपछि बन्दे कामीले पाएको ठाउँको नाउँ बन्दे थोक भयो। बन्दे थोकबाट बन्दीपुर भएपछि त्यहाँ पछि गएर तपाईँका व्यापारीहरू आएर बसे। बन्दीपुरमा अहिले बन्दे कामीले स्थापना गरेको मूल देवीको पूजा गरिन्छ। उनकै सन्तानले त्यहाँ प्रहरीले सलामी टक्राएर गर्छन् भन्दा पछि गएर बन्दीपुर भयो। खोइ त कसले लेखिदिन्छ उसको इतिहास, कसले लेखिदिन्छ उनको इतिहास? अहिले यहाँ कसैको काजीका सन्तान भए त सायद शालिग बन्थ्यो होला भन्दा यस्ता पात्रहरू थुप्रै छन्, थुप्रै छन्, हेर्नुहोस्। र यस्ता चिजमा नेपाली सेनाले कुनै एउटा व्यक्तिलाई, संस्थालाई तपाईँको इन्करेज गर्नुपर्छ। म विनम्र अनुरोध गर्छु प्रधान सेनापतिज्यूहरू, मेरा पालामा भनेर एउटा पुस्तक निकाल्ने अनि राष्ट्रपतिलाई त्यो उ गरेर ताली पिटाएर, नो, do it sincerely. यसहरू तपाईँहरूको यो ऊ हो, यो सेना भनेको यहाँ जनता सेना सबै हुन्। अब सरकारलाई त के भन्ने, इतिहास भनेको उनीहरूको लागि एउटा कालो बिख हो। उहाँहरू 63 भन्दा अगाडिको इतिहास पढ्न चाहनुहुन्न भन्दा प्राज्ञज्यूहरू, विज्ञज्यूहरू, आम सञ्चारकर्मी मित्रहरू, माताहरू, बहिनीहरू, यो बहिनीहरू माता तपाईँहरूको इतिहास छ यहाँ। पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउने उनको जन्म दिने भन्दा अर्को आमा हुनुहुन्थ्यो। उहाँले कतिवटा तपाईँको लडाइँ सञ्चालन गर्नुभएको रहेछ। कालु पाँडेलाई मुलकाजी दिनुभन्दा अगाडि उहाँ मुलकाजी भएर काम गर्नुभएको रहेछ। कति लडाइँ सञ्चालन गर्नुभएको रहेछ। खोइ त हाम्रो इतिहासकारहरूले त्यो पत्ता लगाएको। तपाईँको राजेन्द्र लक्ष्मीले आफूले घोडा चढेर तालिम गरेर गोली हान्थिन् उनी रानीले। कास्की लमजुङ र तपाईँको तनहुँ जित्ने उनै हुन्। Who cares? तपाईँहरूले चाहिँ नाला पानीमा वीरभद्र बलभद्र कुँवरको युद्धमा माताजीहरू, बहिनी दिदी बहिनीहरू तपाईँहरूले लड्नुभयो, तपाईँहरू मर्नुभयो, तपाईँहरूले चाहिँ बच्चाले दुध खाँदा खाँदै अङ्ग्रेजले मारेको चित्कारहरू अङ्ग्रेजले लेखेको छ। नाला पानीभन्दा 5 किलोमिटर तल रिप्सना खोलाको नदीको ठाउँमा त्यो अङ्ग्रेजले ठुलो ठुलो तपाईँको शिलालेखमा लेखेर राखिदिएको छ। त्यो कसले पढ्ने हामीहरू, कसले लेख्ने हामीहरू? हामीले लेख्यौँ भने यहाँ त्यो आवाज माथि पुग्दैन। यहाँ कि धेरै फुले हुनुपर्छ माथि, कि ठुलो मान्छे हुनुपर्छ यहाँ। माताहरू, तपाईँहरूको इतिहास छ यहाँ। तपाईँहरूले 14-16 वर्षमा विवाह गरेर तपाईँका पतिलाई 15-16 वर्षमा युद्धमा टीका लाएर नरोइकन विदा गरिदिनु भएको थियो। त्यो भएर तपाईँको यो नेपाल साम्राज्य जन्मियो। चीन, तिब्बत अङ्ग्रेजसँग लडाइँ लडे। माताहरू, तपाईँहरू कायर भएको भए it was impossible. तपाईँहरूको दुध हो पृथ्वीनारायण शाह, तपाईँको दुध हुन् भक्ति थापा, तपाईँका दूत हुन् मुलकाजी कालु पाँडे, विषय नगरजी, प्युहर लामा लगायत र तपाईँहरूको नेवार मित्रहरू। अब मैले किन लिएँ भने तपाईँहरूको इतिहास उत्तम इतिहास छ, मैले खोजेर लेखिदिएको छु। किन खोज्नुहुन्न तपाईँहरू? हाम्रो लेखकहरू कति हुनुहुन्छ यहाँ? हो, अब कलम हुनेले कलम नचलाउने र लेखिसकेकोहरूलाई खालि ठङ ठङ गरेर गाली गर्ने जुन एउटा प्रवृत्तिले हाम्रो इतिहासको विकास हुँदैन। र यो मेरो बोल्ने सेड्युल थिएन, मलाई माफ दिनुहोस्। प्रधान सेनापतिज्यूको आगमनको बिचमा मैले अलिकति यहाँहरूलाई राखेँ। म एउटा सिपाही हुँ, पूर्व सैनिक हुँ र तपाईँहरूलाई जस्तै यो देशको माया लाग्छ, यो देशको एकताको र इतिहासको मलाई गर्व लाग्छ।
अबको पालो रहेको छ हाम्रो रथी सरोज प्रसाद राणा अप्राबाट कार्यक्रमबारे आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वरिष्ठ हाम्रो बौद्धिक व्यक्तित्व र सञ्चालक बौद्धिक व्यक्तित्व श्री बौद्धिक त्यो मेरो कार्ड छुटिएछ। हजुर।
ऐतिहासिक महत्त्वको बारेमा बोल्नको लागि चाहिँ उहाँलाई उद्देको छ। त्यस्तै रथी नेपाली सेनाका रथी सरोज प्रताप राणा अवकाश प्राप्तज्यू, त्यस्तै नेपाली सेनाका रथी पवन बहादुर पाण्डेज्यू अवकाश प्राप्त र उहाँको अनुपस्थितिमा सुन्दर प्रताप पाण्डे जज साहबले उहाँको बारेमा मन्तव्य राख्नुहुनेछ। त्यस्तै विभिन्न नेपाली सेना यस कार्यक्रममा उपस्थित विभिन्न स्थानबाट पाल्नुभएका अतिथि महानुभावहरू, नेपाली सेनाका उच्च पदस्थ रथीवृन्द र सेनानी समूह तथा अन्य दर्जाहरू र विभिन्न क्षेत्रबाट सिरपाली बस्ने समाजका विभिन्न बन्धुहरू, आगन्तुक पाहुनाहरू र पत्रकार बन्धुहरू सबैलाई आजको यस गरिमामय यस स्मृति दिवसमा यहाँहरूलाई म न्यानो सिरपाली बस्ने समाजको एउटा अध्यक्षको हैसियत साथै समाजको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन साथै स्वागत टक्राउन चाहन्छु। आज एकदम महत्त्वपूर्ण दिन, सिरपाली बस्ने समाज नेपालको लागि एकदम यो महत्त्वपूर्ण दिन र खुसीको दिन र हामीले यसलाई महसुस गरेका छौँ। 254 वर्ष पछाडि, 254 वर्ष पछाडि उहाँको सम्मानमा हामीले स्मृति दिवसको आयोजना गर्न लागेका छौँ। उहाँले देशको लागि, देशको नेपाल एकीकरणको लागि उहाँले आफ्नो जीवनको आहुति दिनुभयो। लमजुङको सतौँ भन्ने स्थानमा उहाँ एउटा वीर योद्धा हुनुहुन्थ्यो, पराक्रमी हुनुहुन्थ्यो र उहाँले पश्चिमतिरको विजयको अभियानमा उहाँको महत्त्वपूर्ण भूमिका थियो र विजयकै क्रममा उहाँले सतौँमा उहाँले अचानक चाहिँ आफ्नो जीवन आहुति दिन पर्यो र उहाँले जुन एउटा कीर्ति छोडेर जानुभएको छ, जुन एउटा अमर भएर जानुभएको छ र उहाँको इतिहास पानामा, इतिहासको पानामा उहाँको चाहिँ एउटा चर्चित छ, उहाँ सम्मानित हुनुहुन्छ र यो समाजले उहाँलाई ढिलै भए पनि एउटा सम्मान गर्नको लागि चाहिँ हामीले योजना अगाडि बढायौँ र नेपाली सेनामा हामीले आग्रह गऱ्यौँ र यसलाई सहज रूपमा नेपाली सेनाले यसलाई ग्रहण गरिदियो र नेपाली सेनाप्रति र विशेष गरी नेतृत्वप्रति म लगायत यो समाज हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र हामीहरूले अब उहाँको सम्मानमा अब यो वर्षबाट हरेक वर्ष हामीले सम्मान गर्ने योजना अगाडि बढाएका छौँ र त्यस्तै केरसिंह प्रधान सेनापति केरसिंह बस्नेतका पिता प्रधान सेनापति वीर योद्धा शिवराम सिंह बस्नेतले पनि उपत्यका आक्रमणको दौरानमा काठमाडौँदेखि पूर्व जर्सिङ पौवा साँगा चोकमा उहाँले वीरगति प्राप्त गर्नुभएको थियो र उहाँको सम्मानमा पनि सिरपाली बस्ने समाजले शालिग त्यहाँको स्थानीय निकायहरूसँग समन्वय गरेर हामीले करिब 2 रोपनी जग्गा प्राप्त गरेर त्यहाँ पनि हामीले शालिग स्थापना गरिसकेका छौँ। र त्यस्तै नेपाल एकीकरणकै सिलसिलामा उहाँसँग साथमा साथ काँधमा काँध दिएर हिँड्ने उहाँका भाइ रणसिंह बस्नेतको पनि हामीले काठमाडौँको फर्पिङमा मन्दिर शालिग स्थापना गरेर उहाँको पनि हरेक वर्ष स्मृति दिवस मनाउने आइरहेका छौँ। र यो स्मृति दिवस मनाउने क्रममा अब हामीले केरसिंह बस्नेतको पनि हामीले शालिग स्थापना गरेर अगाडि बढ्ने योजनाका साथ अगाडि बढेका छौँ। र यो कार्यक्रमलाई एउटा महत्त्व दिएर हाम्रो अनुरोधलाई, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने यहाँहरू सबै अग्रज महानुभावहरूलाई म पुनः पुनः हार्दिक स्वागत गर्दै यो मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।